यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, Motor Stand, Kalimpong.
Dento World अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World। Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World।
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल दिसानको पहलबाट दिसान नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ।
New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
Kalimpong badminton क्लबको आयोजनामा आज 15 तारिकबाट 3 दिवसीय तेस्रो कालेबुङ ब्याडमिन्टन टुर्नामेन्ट 2024 आरम्भ हुन गइरहेको छ। कालेबुङको यस GTA Multi Sports Complex near Novelty Cinema र यहाँ आज 15 तारिक यसको औपचारिक उद्घाटनको निम्ति आज कालेबुङका जिल्लापाल सुब्रमण्यम टी अहिले भर्खरै मात्र मुख्य अतिथिको रूपमा उपस्थित हुन आएका छन्। कालेबुङ ब्याडमिन्टन क्लबको आयोजनामा यो लगातार तेस्रो वर्षको है तेस्रो वर्षमा प्रवेश गरिरहेको छ कालेबुङ ब्याडमिन्टन टुर्नामेन्ट है। र यसपालि 3 दिवसीय रूपमा यो आजबाट यसको आगाज हुन गइरहेको छ, आरम्भ हुन गइरहेको छ।
सम्पूर्ण खेलाडीको पक्षबाट उहाँहरूलाई पहिलो दिनको खेलमा हामी हार्दिक हृदयबाट धन्यवाद चढाउन चाहन्छौँ। र म चाहन्छु हाम्रा भोलन्टियर्सहरूले हाम्रा आजका मुख्य अतिथि कालेबुङका जिल्लापाल मुख्य अतिथि कालेबुङका जिल्लापाल बालासुब्रमण्यम सरलाई हामी हार्दिक स्वागत जनाउँदै अनि म म्याकमेन लामा डेपुटी मेजिस्ट्रेटलाई पनि हामी स्वागत जनाउँछौँ। अनि कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनका प्रेसिडेन्ट राज छेत्रीलाई पनि कालेबुङ ब्याडमिन्टन क्लबको पक्षबाट अनि कालेबुङ ब्याडमिन्टन क्लबका कोअर्डिनेटर शिशिरराज प्रधानलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। उहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउँछौँ। अनि कालेबुङको छोटो अवधिमा कालेबुङमा तीनवटा खेल ब्याडमिन्टन खेल आयोजना गरिदिनु हुने हाम्रा कालेबुङका अति प्रिय डिएम सरलाई कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको तर्फबाट सानो सोभिनियर प्रदान गर्न चाहन्छौँ। साथसाथै हलको यो रूप चेन्ज गराउनमा अनि कालेबुङको ब्याडमिन्टनलाई एउटा ठाउँमा पुर्याउनमा सबैभन्दा अहम भूमिका खेल्नुहुने प्रिय ब्याडमिन्टनलाई माया गर्नुहुने म्याकमेन लामा डेपुटी मेजिस्ट्रेट अनि डेपुटी कलेक्टरलाई पनि हामी सानो सोभिनियर दिएर सधन्यवाद टक्राउन चाहन्छौँ। र आजको खेलमा नेपाल, कलकत्ता सबै कालेबुङ, दार्जिलिङ, बिजनबारी, मिरिक, सिलगढी, अलिपुरद्वार, कोचबिहार, आसाम विभिन्न क्षेत्रका खेलाडीहरूले यस खेलमा अंशग्रहण गरेका छन्। र डिएम साहब साथै डिएम हाम्रो डेपुटी मेजिस्ट्रेट म्याकमेन सर लगायत हाम्रा डिएम सरलाई आजको म्याच आरम्भ गरिदिने अनुरोध गर्दछु।
र जिल्लापाल अनि डेपुटी म्याजिस्ट्रेटको म्याजिस्ट्रेटद्वारा आजको प्रथम सर्ट हानेर आजको यस खेल टुर्नामेन्टलाई आरम्भ गरिएको छ।
के एक कालिम्पोङ ब्याडमिन्टन क्लब का आयोजना में आज ये टूर्नामेंट हो रहा है, ओपन टूर्नामेंट हो रहा है। And we heard that almost 160 players are participating from various places, including Nepal, Sikkim and various other parts of the state. So we are very happy to support from the district administration. The district administration से we were trying right from last 4-5 months, we were trying to improve various sports activities, because particularly Kalimpong, we have sensed that a lot of sports talent is there, and you also know a lot of famous personalities, Adom Bhutia, Varun Chhetri, name it, and even a lot of players are yet to be recognized and they will be definitely achieving. So definitely we wanted to provide a very conducive platform to kids here. Definitely they have the talent, but only thing is there are various platforms at the district level is slightly missing because it's being a new district. तो अभी हम लोग को थोड़ा सा कोशिश कर रहा है, जितना भी हम लोग का गवर्नमेंट का प्रोग्राम भी हो रहा है, जो भी IEC activities हम लोग खेल के साथ लिंक करके कुछ ना कुछ अपॉर्चुनिटीज को कंटिन्यूसली देना पड़ेगा, because continuous practice will only make them achieve at the greater level, and we want to bring various famous personalities from outside also, so that उन लोगों का बच्चा लोग का थोड़ा ज़्यादा एक्सपीरियंस बढ़ेगा, एक्सपोजर होगा। So we are continuously trying to do that. We also request all the association, जो भी स्पोर्ट्स एसोसिएशन है कालिम्पोंग में, एक साथ मिल के काम करने के लिए, so that our kids should be represented at the state level. So we are not getting the right opportunity. Otherwise, kids are so talented. I am seeing many of my officers, staff used to play. They are also very talented, but they have शायद उन लोगों का कॉलेज स्कूल टाइम में they have not got the right opportunity. Otherwise, they would have definitely, I am very confident they would have reached national, international levels. So we will continuously put our effort to uplift the sports infrastructure, sports का जितना भी support चाहिए, the systematic support, district level से भी, state level से भी जितना support देना चाहिए, we will be continuously pursuing. And we also request the local associations, sports enthusiasts to support us and let us make Kalimpong the greater destination for sports. This thing. Definitely we have the talent. I'm not just encouraging out of motivation. This is the real truth and we have sensed it. We can definitely prove this together. Thank you everyone, and all the best to all the players today, and best of luck for the Kalimpong Badminton Club, and let them continue this every year. And we will also be hopefully supporting in them with all the events. Thank you.
सबैमा नमस्कार। आज 15 नोभेम्बर 2024को दिनदेखि कालिम्पोङ ब्याडमिन्टन क्लबले सधैँ जस्तो कति कोरोनाको कारणले गर्दाखेरि, धेरै वर्ष आन्दोलनको कारणले गर्दाखेरि हाम्रो जुन कन्टिन्यू हुने, जुन एउटा सालिनी हुने जुन ब्याडमिन्टन टुर्नामेन्ट थियो, त्यो हुन सकेको थिएन र यस वर्ष मौका जुर्यो। आफ्नै एउटा नयाँ हलमा हामीले आजदेखि यो third Kalimpong open badminton टुर्नामेन्टको शुभारम्भ गर्न सक्यौँ र सबैलाई यहाँ खेल्न आउनुहुने नेपालका, आसामका, कलकत्ताका, सिलगढी, दार्जिलिङ, मिरिक, सिक्किम, बिहार, अलिपुरद्वार, जलपाइगुडी, कोचबिहार, यी विभिन्न ठाउँबाट खेलाडीहरूले अंशग्रहण गरेका छन्। सबैलाई हामी स्वागत जनाउँछौँ। अनि दर्शक महानुभावहरूलाई कालिम्पोङको हार्ट अफ the टाउनमै हल भएकोले गर्दाखेरि इच्छुक ब्याडमिन्टन हेर्न आउने इच्छुक महानुभावहरूलाई हामी कालिम्पोङ ब्याडमिन्टन क्लबको तर्फबाट स्वागत जनाउँछौँ। हामीले प्राइज मनी सँगसँगै ट्रफी पनि दिने व्यवस्था गरेका छौँ र जसले पनि आफ्नो बितेका आफन्तको नाममा केही डोनेसन गर्न चाहनुहुन्छ भने पनि क्लबसित सम्पर्क गर्न सक्नुहुनेछ भन्ने हामी यो पनि उहाँहरूलाई अवगत गराउन चाहन्छौँ।
आजको उद्घाटनको बारेमा बताइदिनुहोस् न, को गेस्ट थियो, के हो?
आज उद्घाटन समारोहमा हामीले कालिम्पोङका जिल्लापाल, कालिम्पोङ सुपरिन्टेन्डेन्ट अफ पुलिस, deputy मेजिस्ट्रेटहरू अनि के अरे युथ अफिसर, डिस्ट्रिक्ट युथ अफिसरलाई बोलाएको थियौँ। उहाँ बिरामी हुनुभएकोले गर्दाखेरि आउन सक्नु भएन। भोलिको दिनमा हामीले जिटिएका प्रशासनमा बस्ने चिफ, चेयरम्यान, एमएलए अनि के अरे म्युनिसिपालिटीका बोर्ड अफ एडमिनिस्ट्रेटरलाई पनि हामीले निम्ताएका छौँ। एमओडी जो स्पोर्ट्स डिपार्टमेन्ट छ उहाँलाई पनि निम्ताएका छौँ।
हामी आशा साँच्छौँ कि उहाँहरूले खेलाडीहरूलाई उत्साह प्रदान गर्न अनि कालिम्पोङको मात्र नभएर पहाडभरिकै खेलाडी, ब्याडमिन्टन खेलाडीहरूको उज्जवल भविष्यको कामनाको निम्ति पनि उहाँहरू भोलि अवश्य उपस्थित हुन्छ भन्ने हामी संस्थाको तर्फबाट आशावादी छौँ।
यो खेलाडीहरू तपाईँको कतिजनाको सङ्ख्यामा छन्?
हजुर, लगभग 200 जस्तो पार्टिसिपेन्ट्सहरू छ।
कतिजना जस्तो माने खेलाडीहरूले भाग लिएछ? हजुर,
यो 3 दिवसीय हो। आइतबारको दिन चाहिँ यसको खेल समापन हुनेछ। फाइनल खेल आइतबारको दिन हुनेछ। र 3 दिवसीय हो। 200को छेउछाउको खेलाडीहरूले अंशग्रहण गरेका छन्। अनि सुलभ मूल्य।
बताइदिनुहोस्, अझै केही भन्नुहोस्।
अनि अब कतिजना बाहिरकाहरूलाई कालिम्पोङमा अनभिज्ञ छन्, उहाँहरूलाई होटलको खानेको व्यवस्थाहरूको समस्या हुन्छ। हामी लन्च त दिन्छौँ उहाँहरूलाई है, खेलाडीहरूलाई लन्च दिन्छौँ, ब्रेकफास्ट, डिनर र बस्नेको पनि हामीले एकदमै सुलभ मूल्यमा 40% 50% डिस्काउन्टमा हामीले व्यवस्था गरिदिएका छौँ। र सम्पूर्ण खेलाडीहरूलाई कमिटीसित आएर सम्पर्क गरिदिने र कसैले कुनै पनि कालिम्पोङका व्यक्ति विशेषहरूले, बाहिरकाहरूले केही कुरोको स्पोन्सर गर्न चाहनुहुन्छ भनेदेखि पनि हामी उहाँहरूलाई स्वागत जनाउँछौँ।
यसबाजे यो तेस्रोचोटि यो आयोजना भइरहेछ ब्याडमिन्टनलाई जुन प्रकारले एउटा मोटिभ त होला नि तपाईँको है, र मूल मोटिभ चाहिँ के छ तपाईँको उद्देश्य?
उद्देश्य के हुन्छ भने कालिम्पोङमा भनेको जस्तो पब्लिकको हल थिएन, जो आज यो कालिम्पोङको नयाँ मोटर स्ट्यान्डको माथि जिटिएले 3वटा कोर्ट भएको हल बनाइदिनु सक्यो। अनि अर्को कुरो के छ भने यो भनेको हार्ड सर्फेसमा हामी खेल्छौँ, इन्जुरी हुने चान्सेस हुन्छ। र बाहिर हामी राज्य स्टेट लेभलमा होस् या के अरे तपाईँको राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा गएपछि यसको अब BMWF भन्छ, ब्याडमिन्टन वर्ल्ड फेडरेसनको के अरे एप्रुभ म्याट लगाउनु पर्छ है। त्यो अब संस्थाकोमा त्यति ज्यादा छैन त्यस्तो हाम्रो म्याट लगाउने। र अब कुनै महानुभावले स्पोन्सर गरेर, कुनै प्रशासन पक्षले, डिएमकै पक्षबाट भए पनि, जिटिएकै पक्षबाट भए पनि नि यहाँनिर म्याट लाग्नु सक्यो भने हाम्रो नानीहरूले राष्ट्रिय स्तरमा एउटा पेदुङको नानी छ अन्डर 13मा छेसित फिपोन भन्छ उहाँलाई, उहाँलाई हामीले फाइनलको दिन स्पेसल गेस्टको रूपमा बोलाएको छौँ। किनभने उहाँ नानीले पोहोर अन्डर 11मा राष्ट्रिय स्तरमा चाहिँ दोस्रो भएको थियो, फाइनलमा उपविजेता भएको थियो। योपालि अन्डर 13मा उहाँ राष्ट्रिय स्तरमा तेस्रो स्थान ओगट्नमा सफल भएको छ। यो कालिम्पोङको एउटा इज्जतको, एउटा कालिम्पोङको ब्याडमिन्टनको आउने भविष्यको निम्ति सुनौलो एउटा बिहानको रूपमा हेर्छौँ। हामी चाहन्छौँ कि पहाडको नानीहरू, हाम्रो नानीहरूले ब्याडमिन्टन खेलमा प्रतिस्पर्धा गरेर, किन फिजिकल्ली पनि हामीले ब्याडमिन्टनमा भ्याउन सक्छौँ र हामीले एटलिस्ट अन्तर्राष्ट्रिय स्तरसम्म चाहे 5 वर्ष 10 वर्षभित्रमा हामीले हाम्रो नानीहरू ओलम्पिकमा होस् होइन, वर्ल्ड च्याम्पियनसिपमा होस्, गोल्ड मेडल ल्याउने, सिल्भर मेडल ल्याउने, ब्रोन्ज मेडल ल्याउने सक्ने खेलाडीहरू जन्माउन सकिन्छ कि भन्ने चाहिँ हाम्रो उद्देश्य पनि हो।